नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि कक्षा 12 को इक्जाम दिएर रिजल्टको पर्खाइमा बस्नु भएको छ भने आजको भिडियो तपाईहरुलाई एकदम युजफुल हुनेछ। साथीहरू, कक्षा 12 उत्तीर्ण भइसके पछाडि मात्र तपाईहरुले चाहिँ ब्याचलर पढ्नको लागि चाहिँ बाटो खुल्नेछ र त्यस्तै गरी तपाईहरु विदेशमा गई पढ्ने तपाईहरुको इच्छा छ भने कक्षा 12 को इक्जाम सके पछाडि मात्र तपाईहरुले त्यो इच्छालाई पुरा गर्न सक्नुहुन्छ, अर्थात् विदेशमा गएर तपाईहरु पढ्न सक्नुहुनेछ। यतिखेर कक्षा 12 को चाहिँ नयाँ नयाँ अपडेट आएको छ र साथसाथै तपाईले कक्षा 12 को रिजल्ट चाहिँ कहिले प्रकाशित हुनेछ त्यो कम्प्लिट जानकारी पनि म तपाईलाई यसै भिडियोमा दिनेछु, त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। र त्यस्तै गरी आज च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। साथीहरु, यतिखेर कक्षा 12 चाहिँ पूर्ण रूपमा चाहिँ लेटर ग्रेडिङ सिस्टममा गएको छ, जसमा तपाईले पास गर्नको लागि सम्पूर्ण सब्जेक्टमा चाहिँ 35 मार्क्स चाहिँ ल्याउनु पर्नेछ। अर्थात् तपाईले 5वटा सब्जेक्टको इक्जाम दिनुभएको छ भने प्रत्येक सब्जेक्टमा चाहिँ तपाईले थोरैमा पनि 35% मार्क्स लिएर आएको खण्डमा तपाईहरु पास हुनेछ। र त्यस्तै गरी 35% भन्दा थोरै मार्क्स ल्याउनु भएको खण्डमा तपाईहरु एनजीमा पर्नुहुनेछ। र त्यस्तै गरी तपाईहरुको 2 अथवा 2 भन्दा कम सब्जेक्टमा एनजी आएको छ भने तपाईले मौका परीक्षा दिन पाउनुहुनेछ। मौका परीक्षा दिइसके पछाडि पास भएको खण्डमा तपाईहरुको एक वर्ष लस हुने छैन, त्यही वर्ष नै तपाईहरु ब्याचलरमा जोइन गर्न सक्नुहुन्छ, ब्याचलरमा पढ्न सक्नुहुनेछ। र मौका परीक्षामा फेल भएको खण्डमा एक वर्ष लस हुनेछ। र त्यस्तै गरी 2 भन्दा अथवा 2 भन्दा माथि एनजी आएको छ भने तपाईले एक वर्ष लस हुनेछ, नेक्स्ट इयरमा त तपाईले इक्जाम दिन पाउनुहुनेछ। र त्यस्तै गरी तपाईहरुको कुनै पनि सब्जेक्टको चाहिँ फुल मार्क्स चाहिँ 35 फुल मार्क्स छ भने पास हुनको लागि तपाईले 26.25 मार्क्स चाहिँ लिएर आएको खण्डमा तपाईहरु पास हुनुहुन्छ, अर्थात् तपाईले 26.25 मार्क्स लिएर आएको खण्डमा तपाईहरु पास हुनेछ। कुनै पनि सब्जेक्टमा, सम्पूर्ण सब्जेक्टमा पास हुनको लागि तपाईले 35% ल्याउन नै पर्नेछ भने त्यस्तै गरी 12 को इक्जाम चाहिँ यही साउनको दोस्रो तेस्रो हप्तामा हुने भन्ने सम्भावना चाहिँ नोटिस चाहिँ आएको छ। यो पूर्ण आधिकारिक रूपमा चाहिँ सूचना चाहिँ होइन, सम्भावना चाहिँ रहेको छ। दोस्रो तेस्रो हप्तामा चाहिँ 12 को रिजल्ट पनि प्रकाशित हुँदैछ। च्यानललाई सब्सक्राइब गरिरहनु होला र रिजल्ट प्रकाशित भइसके पछाडि मार्कसिट सहितको रिजल्ट कसरी चेक गर्ने र कहिले प्रकाशित हुन्छ कम्प्लिट जानकारी पनि म तपाईलाई यसै च्यानलमा दिनेछु। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईलाई मन परेको छ। भिडियोलाई मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।